नमस्कार मित्रहरू, आज मैले श्रावण महिनाको राशिफल लिएर उपस्थित भएको छु र साउन महिनामा के गर्ने के नगर्ने, कुन राशिलाई कस्तो हुन्छ भन्ने विषयमा मैले यहाँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। र श्रावण महिनामा रोजनी जुर्ने दिनहरू भनेको 3, 4, 5, 7, 10, 11, 13, 16, 17, 18, 22, 25, 26, 27, 29, 30 छन् भने अग्नि जुर्ने दिनहरू 2 गते, 4 गते, 7 गते, 9, 11, 14, 16, 18, 21, 23, 25, 28, 31 गते छन्। र श्रावण 1 गते लुतो फाल्ने भनेर भनिन्छ र दक्षिणायन सुरु हुने दिन हो। यो अत्यन्तै विशेष दिन हो र यस महिनामा विशेष गरी सोमबारे व्रत लिनेहरूले 4वटा सोमबार परेका छन् र भाद्रको 3 गते पनि सोमबार परेको छ। 5वटा सोमबार यदि यहाँहरूलाई बनाउन चाहनुहुन्छ भने भदौको 3 गतेको सोमबारलाई पनि श्रावणमै लिने गरिन्छ। यहाँहरूको राशिफल कस्तो छ त? अब मेष राशितर्फ जाउँ। मेष राशि हुनेहरू यदि विद्यार्थीहरू हुनुहुन्छ भने अध्ययनमा रुचि बढ्नेछ, किसानहरू हुनुहुन्छ भने कृषि पेसामा रुचि बढ्नेछ, विदेश जान चाहनेहरू हुनुहुन्छ भने विदेशतिर जाने रुचि बढ्नेछ र थोरै। अब वृष राशि हुनेहरूलाई के छ त भन्दा पारिवारिक सहयोग मिल्नेछ र व्यवसायमा उन्नति प्रगति हुनेछ र न्यायिक क्षेत्रमा पनि यहाँको प्रगति हुने देखिन्छ। र यस्तै गरी मिथुन राशिको के छ भन्दा पुत्र पुत्रादिबाट उन्नति प्रगति हुने, माता पिताबाट लाभ हुने गर्दछ। कर्कट राशि हुनेहरूलाई स्त्रीबाट सहयोग मिल्नेछ, दाम्पत्य जीवन सुखमय रहनेछ र सुख र साधनामा खर्च रहनेछ र धार्मिक कार्यमा मन लाग्नेछ। यस्तै गरी कन्या राशिहरूमा मान सम्मान बढ्ने देखिन्छ, राजकीय कार्यक्रममा व्यवधान आउन सक्नेछ है भन्ने देखिएको छ, ख्याल गर्नुहोला। यस्तै गरी सिंह राशिलाई के छ त भन्दा सिंह राशिमा विरोधी पक्षबाट चाहिँ दबाव अलिक कम हुने गर्दछ। तीर्थस्थलको यात्राको योग बनेको छ, यात्रामा धन खर्च होला भनेर देखिएको छ। र यस्तै गरी तुला राशि हुनेहरूलाई के छ त भन्दा जति पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ प्रशस्त लाभका बाटोहरू खुल्न सक्नेछन्, कारोबारहरू व्यवसायहरूबाट वृद्धि हुनेछ र यहाँहरूले जुन काँटे ताकेको काम जुन छ त्यो यहाँहरूलाई प्राप्त हुनेछ। यस्तै गरी वृश्चिक राशि हुनेहरू शारीरिक सुखमा कमी हुनेछ, स्वास्थ्य प्रभावित हुनेछ, पुत्रबाट सुख मिल्नेछ भनेर भनिएको छ। यस्तै गरी धनु राशिहरूको के हुन्छ त भन्दा भौतिक सुखबाट सुविधा मिल्ने, नयाँ कामहरूको थालनी हुने, दुर्घटनाको सम्भावना छ, ख्याल गर्नुहोला। कुनै पनि यात्रा गर्दा सजग रहनुहोला। र अब आयो मकर राशि। मकर राशि हुनेहरू अध्ययनको क्षेत्रमा परिश्रम गर्नुपर्नेछ, व्यावसायिक क्षेत्रमा पनि अत्यन्तै परिश्रम गर्नुपर्नेछ, व्यापारमा थोरै समस्या आउन सक्छ र केही घाटा पर्न सक्छ भन्ने देखिन्छ। यस्तै गरी कुम्भ राशि हुनेहरूलाई शनिको प्रभावले पेटको रोगदेखि पीडित बन्नु पर्ला भन्ने देखिन्छ र शनिको स्वस्ति शान्ति गर्नुहोला। ओम शनिश्चराय नमः भनेर यो मन्त्र जाप गर्नुभयो भने यहाँहरूलाई फाइदा गर्नेछ र प्रत्येक शनिबार यहाँले पिपलको रुखमा गएर जल चढाउनु भयो भने शनिको दोष निवारण भएर जानेछ। अब अन्त्यमा मीन राशि। मीन राशि हुनेहरू वाणिज्य आदि व्यवसायमा प्रगति हुनेछ, नयाँ पदको प्राप्त हुनेछ, नयाँ कार्यहरूको खोजी नीति हुनेछ र यहाँहरूको यस महिनामा थोरै सफलता प्राप्ति हुनेछ भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।